चिकन खुराना। ल स्विट 16 रेडी भयो। लोकल स्विट 16 है यो चाहिँ। आज यसको हाम्रो करी बन्छ। ल अब चाहिँ रस हाल्नुपर्छ छ्या पारेर। हल्का हल्का अलिक थोरै अलिकति हाल्नु पर्यो एक लोट। यहाँ चाहिँ यो पाक्दैछ भेन्डी एन्ड आलु। ल साग मुन्टा पनि रेडी। हाम्रो चाहिँ यस्तो छ है बिजोक लिसाको।
भोलि के बनाउँछौँ हामी? नमस्ते, तपाईँहरूलाई फेरि पनि स्वागत छ हाम्रो नयाँ भिडियोमा।
नमस्ते। खानामा चाहिँ छ मुन्टा, अनि यहाँ चाहिँ के अरे आलु र के भन्छ यो
घन्टा।
भेन्टा, अनि यो चिकन एकदम अघि नै भनेको छु मैले 16 वर्षे यो चाहिँ चिकन हो। अनि अरू सबै यस्तै छ खात्राङ खुत्रुङ, यता भुट्टन सुट्टन, यहाँ चराप चिरिप, पानी धन्नै यसको मेरो भनेर तानिदिएँ मैले। ल अब आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। अब हामी पनि ढिला नगरिकन यहाँ खानातर्फ लाग्छौँ, किनभने तातो तातो खाना मजा हुन्छ, सेलायो भने अलिक गिरी हुन्छ। सो तपाईँहरू पनि हामीसँगै खाएर अथवा खाइसक्नु भएको छ भने हामीलाई सुस्ती मार्दै हेर्नुहोला। ल यति भन्दै हामी चाहिँ सुरु गऱ्यौँ। ल चेयर्स गरौँ, चेयर्स गरौँ। पानी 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 पानी, चेयर्स चेयर्स गाइज। ल है अब सिमे भुमे बास यो हो नि त खाने बित्तिकै मुखमा हाल्ने बित्तिकै दामी आयो त, आफैले पकाएको भएर होला। कस्तो भाइ?
खतरा खानु।
म्याडमले पनि आफै पकाउनु भएको, पछि कस्तो भयो म्याडमको? नाम है सिङ्गम।
पन्जा।
के खाँदैनस् हौ?
खै के हो?
माम पनि खाने होइन?
हेलो होस्।
आन्द्रा हाल्नु पऱ्यो, अनि यो जाँती हाल्नु पऱ्यो, गिजाड कलेजो हाल्नु पऱ्यो, किना हाल्नु पऱ्यो, टाउको हाल्नु पऱ्यो, के के हाल्नु पऱ्यो, अनि यति नै हाल्नु पऱ्यो अहिलेलाई चाहिँ।
पिरो खाइस्?
मुन्टा नखाएको 3-4 दिन भयो थियो होइन त?
3-4 दिन मात्रै?
कति भयो? 3-4 दिन भयो होइन? 3-4 दिन भयो, कति भएछ होला?
लगभग त्यो दिन भयो होला।
पिरो बाबु अचारमा
त्यो मुलाको अचार चाहिँ अलिक उ भयो क्या,
के
पिरो भयो, त्यही भएर गरेको।
मुलाको अचार पिरो भयो तिमीलाई?
हजुर।
यति बेला कसले पूजा गर्दैछ हौ? 11 बजे, 11 बजे कसले पूजा गर्दैछ?
कृष्णको आमाले
जहिले ढिलो पूजा गर्ने हो।
भर्खरहरू पूजा गर्छ होला, डर भएर।
भात आएर अचार पिरो भएको छ नि बाबु तँलाई के थियो, त्यही भएर त्यहाँ राख्ने भनेर। ल प्रेसर लो भएको मान्छेलाई कुखुराको झोल खाइयो, प्रेसर हाई हुने भयो,
के भन्नु हो?
प्रेसर बढ्छ होला अब। कुखुराको मासु खसीको मासुले अनि प्रेसर हाई हुनेलाई हुन्छ अरे नि त, प्रेसर बढ्छ अरे नि त। यो ओसेछ नि है, ए प्लास्टिकमा हाल्नु पर्दैछ।
चिङ्गम
तिमी पहिले भात र झोल खाऊ, सिकिसक्यो झोल। अस्तिदेखि कुखुराको मासु खानु ल पुरा भयो आज। झोल र भात सँगसँगै ठिक्कको है, हड्डी पनि नभएको, के अरे साह्रो पनि नभएको ठिक्क।
फुर्सद छैन है हड्डी चबाउँदै
हड्डी मल्ले
बोल्नलाई।
मामिनु
स्ट्याचु
गर्ने भयो।
भएको छ यस्तो। यो सबै सबै खाना सबै सबै गरेर गाको गरेर अनि भेजिटेबल चाहिँ बोलाउँदैछस्।
अलिकति झोल हाल्नु न,
खोर्सानी टोकेर मरिच आयो लास्टमा
अलिकति झोल छ न।
पहिला त्यो हाल न, त्यो पहिला त्यो गापु भा। सबभन्दा मिठो त
ग्रेभी भयो।
बैगन र आलु पो लाग्यो।
मासु मिठो होइन त।
हाम्रो असल बेलटारमा के हुन्छ हौ, लाइन पनि छ्या, भोल्टेज पनि पुग्दैन, फ्यानहरू पनि ओए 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 गरेर चल्छ, रिसै उठ्दो। बर्खामा त यस्तो हालत छ मुलाहरूको, अनि हिउँदोमा अब के गर्छ यिनीहरूले?
फेरि दुई ठाउँको लाइन हो, गाईघाट र फतेपुरको।
हुन्छ गाईतिरको कनेक्सन गरेको बेला चाहिँ भोल्टेज कम आउँछ भनेर भन्छ, अब गाईतिरकै त होला नि यो। रिसै उठेन मलाई।
फतेपुरतिर लाइन जोड्दैछ र ल्याउँदैछ र फतेपुरको चाहिँ बनाउँदैछ र।
के अरे के गर्दैछ
अनि
त्यो एउटा पो ए
त्यसो भने त दुईतिरको छ भने लाइन त नजान्नुपर्ने त, लाइन त गएको गएकै गर्छ त अनि।
थाहा छैन नि, के भएको यस्तो
झोलिन बाबु
भयो, पापडसँग खाइदिन्छु।
हो त। यहाँ झोल सीमा भुमे गर्दा गर्दै होला है क्या हो, भएन के हो नि, तर यत्रो खायो।
आकन भयो, बिजोग भइसक्यो फेनहरूको बिचराहरू। बिस्तारै बिस्तारै हल्दैन के
चलौँ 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 भन्दै पङ्खाले बुझ्नु
घुइँ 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 सुगन्ध गर्छ घरिघरि घरिघरि त यो पङ्खा पनि चल्दै गरेको महसुसै हुँदैन।
है।
पल्लोपट्टिको पनि यसो एकछिन चलाएन भने त्यस्तै हुन्छ। लाइन गएर आएपछि चाहिँ हेलिकप्टर जस्तो बुटुर चल्छ।
एकछिन चाहिँ होइन। अनि फेरि अरू सबैले फेरि हुन थाल्छ फेरि। अनि बिस्तारै
यताको पङ्खा बन्द गरेर अर्कोपट्टि जान गीत गीत हुन्थ्यो सुरुमा, अहिले चाहिँ
मिठो छ काँक्रा,
आओ
झर्न आँटेको दाँत चाहिँ पऱ्यो होला।
त्यो दाँत पनि झर्छ
सबै झर्छ त अनि बङ्गरा झर्दैन, सबै बनाउँछ पुरै टोटली।
हो।
अनि बुद्धि बङ्गरा मात्रै झर्दैन।
मैले फेरि बुद्धि जोगाउन आएको छैन,
त्यही भएर बाबाको बुद्धि आएको छैन।
भर्खर 20 वर्षको पुगेँ, 20 वर्ष भारू क्या भारू।
20को 32।
अब बुझ्नेहरूले हिसाब गर्नु नि 20को कति हुन्छ भारू। तब पनि बुद्धि मगाएर आएको छैन, अब के गर्नु त आउँदैन।
बुद्धि बङ्गालेर आएको हुन्छ।
यहाँ मेरो बर्थडे खान्छ होला बुद्धि बङ्गरा।
ध्यान मेरो छ,
तेरो छैन, तेरो पलाउनु बेला छैन।
कहिले पलाउँछ
बाबाको त पलाएको छैन, तेरो झन् कहिले पलाउँछ होला र।
मेरो चाहिँ अब बुद्धि यतिकै हो होइन।
मेरो एउटा मात्रै बाँकी छ पलाउनु।
ए
त्यो त बुढो भएपछि मात्रै पलाउनु।
हो, एउटा मात्रै बाँकी छ।
सेवा नगरिकन बिहा भएर मेरो बुद्धि बनाउन नआएको थाहा छ।
पापाको छेवार गरिदिनुपर्छ अब फेरि।
छेवार कसको?
पापाको
यत्रो ठुलो भइसक्यो भने छेवार पनि गर्छ।
हुन्छ त नि। मेरो त ज्वानो डढेर तितो भयो हो तरकारी त।
आहा आहा, हाम्रो झोल झोल लु, हाम्रो झोल चाखिहाल, चाखिहाल्नुहोस्। अस्सा
होइन, यस्तै रहेछ।
ए यस्तो पो तितो पो हुनु। लु ल्याउ यता फिर्ता पाउँ, मैले झोल पिएको छुइनँ।
के भयो यस्तो भएको?
पानी हाल्नु त
आम्बो चाक परेछ,
कसो गर्दा मैले खाइनँ। खाइसक्यो? खाइसक्छौ?
खाइसकिहाल्छ नि यसले। हान्दे हान्दैन पापडी
खाइसक्यो।
त्यो त खाइहाल्छु नि होइन।
ल खा। ल आजको हाम्रो यो मुकबाङ चाहिँ यहीँ सकिएको छ। अलिअलि बाँकी रह्यो, यसको अलिक धेरै छ, अलिअलि बिताउँछ।
यहाँ मेरो यो पनि बाँकी छ।
आशा छ हजुरहरूलाई रमाइलो लाग्यो होला। हामी आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। हस् त, स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्, टन्न पैसा कमाउनुहोस्, सबैलाई खुसी पार्नुहोस्।